सबैलाई नमस्कार। म अर्जुन भुसाल, म सुन्दर नगरी दाङको घोराई आइपुगेको छु, होटल पौवामा छु। अहिले उहाँ आदरणीय सम्मानित आमा आफ्नो छोरा, आफूले जन्माएको आफ्नो सन्तान विगत 3 वर्ष अगाडिदेखि सम्पर्कविहीन, पछिल्लो 3 वर्ष अगाडिदेखि छोरा कुनै कन्ट्याक्टमा छैन भनेर अहिले खोज्न आउनु भएको छ।
छैन।
छोराको हातमा तस्बिर बोकेर आउनु भएको छ, आफ्नो नागरिकता बोकेर आउनु भएको छ, अनि खोजीका लागि उहाँले नागरिकताको नम्बर बोकेर आउनु भएको छ।
नागरिकताको नम्बर
आज एउटा सन्तान हराउँदा एउटा आमाले भोग्नु परेको पीडालाई म नजिकबाट बुझ्न दाङको घोराई आइपुगेको छु। आमा दर्शन, हजुरको छोराको नाम घनश्याम शर्मा, हजुरको नाम
किन? हजुर, घनश्याम शर्मा, मनकला खनाल।
मनकला खनाल, हजुरको घर यहीँ हो दाङ?
हजुर, यहीँ हामी मसिना छौँ, आउनु त गुल्मी उता अर्घाखाँचीबाट आयौँ।
दाङ कुन ठाउँ? अर्घाखाँचीबाट आउनु भएको।
हजुर,
छोरा कसरी हराउनु भयो?
छोरा यहाँबाट मलेसिया गयो।
मलेसिया जानुभयो।
मलेसिया पठाइयो। 17 वर्षसम्म पहिला कम्पनीबाट भाग्यो। भागेपछि नागरिकताको फोटोकपी गरेर पठाउँछ आमा भन्यो। नागरिकता फोटोकपी गरेर पठाएँ। त्यो पठाएपछि पछि 6 महिना पछाडि नागरिकता पठाउँछ भनेर नागरिकता चाहिँ पठाइदिएँ। त्यहाँबाट अलि फोन कहिले कसो फोन गर्ने ओर्ने त गर्थ्यो। अहिले 3 वर्ष भयो सम्पर्क बिन, कहाँ छ के छ थाहा छैन।
मलेसियाबाटै।
मलेसियाबाट
हजुरको श्रीमानको नाम
दिनामणि खनाल।
के भन्न चाहनुहुन्छ छोरालाई?
छोरालाई जहाँ छस् आइजा, सम्पर्कमा आइजा भन्न चाहन्छु।
कति वर्षको छोरा? अहिले उमेरले कति वर्षको पुग्नुभयो? कति सालको जन्म हो याद छ?
40 सालको
40 सालको जन्म हो। उमेरले अहिले 43 वर्षको पुग्नुभयो।
भयो भयो, भएको छैन त, भएको छैन त्यो बिहा।
विवाह भएको थियो? बच्चा बच्ची भएको छैन? विवाहै भएको छैन।
बिहा भएको छैन। बिहा नभइकन गएको, बिहा गरेर मनाउँदै गएको हो। त्यहाँबाट गएर अब 3 महिनाको त हो, 3 महिनापछि आएर बिहा 3 वर्षपछि आएर बिहा गरौँला भन्यो। त्यहाँबाट आउन त्यत्तिकै आउँदै आएन, अहिले 17 वर्ष भयो
ए 17 वर्ष त गएको भयो, पछिल्लो सम्पर्कमा नआएको 3 वर्ष भयो।
गएको भयो, 3 वर्ष भयो।
छोराको नाम के अरे आमा फेरि भन्नु त?
घनश्याम शर्मा
घनश्याम शर्मा। त्यसो बोलाउने कुनै अर्को नाम थियो र?
ठाकुर।
ठाकुर। घनश्याम शर्मा ठाकुर सम्पर्कविहीन भएको 3 वर्ष भयो। मलेसियाबाट घरबाटै गएको त 17 वर्ष भयो, तर उहाँ सम्पर्कमा नआएको 3 वर्ष भयो। आदरणीय घनश्याम दाई, ठाकुर दाई, तपाईँलाई परिवारले पर्खिरहेको छ। यो उमेरको आमा छोरो आउने आशामा हुनुहुन्छ। मलेसिया गयो, कमाउन गयो, अब केही गर्छ भनेर एउटा आशामा खुसी भइरहेकी आमाको मन पछिल्लो विगत 3 वर्षदेखि पीडामा छ। तपाईँको अत्तो पत्तो छैन, कतै समस्यामा पर्नुभयो कि, कतै अप्ठ्यारोमा पर्नुभयो कि, कसैले समस्यामा पारिदियो कि भनेर सिङ्गो परिवार आफ्ना आफन्तीहरू चिन्तामा हुनुहुन्छ। तपाईँको खोजीमा परिवार छ, भेटिने आशामा हुनुहुन्छ। जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, सम्पर्कमा आइदिनुहोस्। कसैलाई घनश्याम दाईको बारेमा मलेसियामा केही खबर थाहा छ? कुनै कम्पनीमा काम गर्दै गर्दा कतिले धेरैले चिन्नुभयो होला, मलेसियामा कैयौँ नेपालीहरू हुनुहुन्छ, भनिदिनुहोस्। एउटा आमाको आँसु बुझिदिनुहोस्। एउटा आमा भगवान हो, भगवान्लाई नरुवाउँ। यस्ता भगवान रुनु भनेको सायद सबैलाई पीडा हुनु हो। आज एउटा भगवान्ले जीवनभर दुःख गर्नुभयो, सङ्घर्ष गर्नुभयो, सन्तानलाई एउटा बाटो देखाउनु हो, सकेको गर्नु हो।
अब बाबा बितेको अहिले अब साउनको महिना हो, खै थाहा भए त आउँदो होला।
छोरा हजुरको श्रीमान पनि बित्नुभयो साउनमा, छोराले संस्कार गर्न पनि पाएको छैन।
हजुर, पाएन पाएन।
मनैदेखि भन्नु, मनैदेखि घनश्याम ठाकुरलाई के भन्न मन छ मनैदेखि भन्नुहोस्,
आऊ जहाँ छौ सम्पर्कमा आऊ, घर आऊ भन्छु, अरू के भन्नु।
नआत्तिनुहोस्। म यो खबर सबैतिर प्रवाह गर्छु, उहाँको फोटो राखेर यो खबर सबैतिर पुऱ्याउँछु। हजुर नरुनुहोस्, म बुझ्छु, म खोज्छु है।
हजुर हजुर।
रुने होइन नि, आफूलाई कमजोर बनाउने होइन। यस्ता भगवान्हरू माया लाग्छ, एकदमै सम्मान गर्छु म आमाहरूलाई। म आमा बाबाहरू देख्ने बित्तिकै म पनि रुन्छु, पीडा हुन्छ। ए श्रीमान गुमाउनु भयो, छोरो हरायो, सम्पर्कमा छैन, कसैले केही गरिदियो कि, कहीँ अप्ठ्यारोमा परेको भनेर आमाको मन जलिरहेको छ। सायद यो विडम्बना हो। म आदरणीय घनश्याम ठाकुर दाईलाई आग्रह गर्छु, जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, दुई हात जोडेर बिन्ती गर्छु, परिवारको सम्पर्कमा आइदिनुहोस्। कहीँ गाह्रोमा पर्नुभयो, अप्ठ्यारोमा पर्नुभयो, कसैले समस्यामा पारेको भए भन्नुहोस्, हामी उद्धार गर्न तयार छौँ, ल्याउन तयार छौँ। होइन आफ्नै जान जानले बस्नुभएको भने यो अपराध हो, यो नगरिदिनुहोस्। आमा अब तपाईँलाई पर्खेर बस्नु भएको छ, बुवा हुनुहुन्न, एउटा छोराले बुवाको गर्नुपर्ने संस्कार गर्न पाउनु भएको छैन। एउटा आमा अहिले छोरा आउने आशामा हुनुहुन्छ। कहीँ कतै कसैलाई घनश्याम ठाकुर दाईका बारेमा केही जानकारी छ भने नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 98514941, 9855051341, 9801564807मा फोन गरिदिन आग्रह गर्छु। यो मानवताको म्यासेज संसारभरि पुगोस्। नमस्कार।